Genius Voice.
कार्यक्रम सुरु गरौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाका निर्वाचनमा आदिवासी जनजातिका सवालमा राजनैतिक दलबाट आउनुपर्ने प्रतिबद्धता सम्बन्धी यो समाचारबाट। संवैधानिक निकाय आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापाले आगामी फागुन 21 गते हुने आम निर्वाचनमा आदिवासी जनजातिका सवालमा राजनीतिक दलहरू गम्भीर हुन अपील गर्नुभएको छ। विगतमा आदिवासी जनजातिका सवालमा अमूर्त विषयमा मात्र प्रतिबद्धता आएको स्मरण गर्दै उहाँले नेपालको संविधान, अन्तर्राष्ट्रिय सन्धि, महासन्धि कार्यान्वयनमा राजनीतिक दलहरू गम्भीर भएर आफ्नो घोषणापत्रमा प्रतिबद्धताका साथ आउनुपर्ने भनाइराख्नुभयो।
3.5 वर्षकै सेरोफेरोमा प्रतिनिधि सभाको चुनाव चाहिँ जेनजी आन्दोलनको कारणले हुन गइरहेको छ। यसमा खास गरी आदिवासी जनजाति आयोगको तर्फबाट आदिवासी जनजातिहरूको मुद्दाको बारेमा राजनैतिक पार्टीहरूले विचार पुर्याउनु पर्ने कुरा के छ भने आदिवासी जनजातिको मुद्दाहरू राजनैतिक पार्टीहरूले आफ्नो घोषणापत्रमा स्पष्ट साथ राख्नुपर्दछ। घोषणापत्रमा आदिवासी जनजाति भन्ने शब्द र आदिवासी जनजातिको हक अधिकार र भाषा संस्कृतिको संरक्षण र विकास भन्ने अमूर्त शब्द मात्रै राखेर भएन। यसमा चाहिँ पहिलो कुरा हाम्रो संविधानले दिएको आदिवासी जनजातिहरूको हक अधिकारलाई सूक्ष्म तरिकाले चाहिँ विश्लेषण गर्न आवश्यक छ राजनैतिक पार्टीहरूले र त्यही अनुसार चाहिँ आफ्नो घोषणा पत्रमा राख्न पर्दछ। तीमध्ये मुख्यतया दुई तीनवटा कुराहरूलाई चाहिँ आदिवासी जनजातिको सवालमा राजनैतिक दलहरूले ध्यान पुर्याउन आवश्यक छ। त्यो के हो भने पहिलो कुरा चाहिँ संविधान, कानुन र अन्तर्राष्ट्रिय सन्धि, महासन्धि र घोषणापत्रहरूमा के के लेखिएको छ आदिवासी जनजातिहरूको अधिकारबारे, ती अधिकारबारे चाहिँ राम्रो व्याख्या हुन आवश्यक छ र त्यो व्याख्या अनुसार चाहिँ आदिवासी जनजातिलाई यो किसिमले हामी चाहिँ राजनैतिक रूपमा हामी इम्पावर गर्छौँ अथवा राजनैतिक रूपमा चाहिँ हामी यो हिसाबले चाहिँ आदिवासी जनजातिहरूको सफल प्रतिनिधित्वलाई चाहिँ हामी प्रतिनिधित्व गराउँछौँ भन्ने पहिलो कुरा। दोस्रो कुरा चाहिँ के हो भने प्रतिनिधित्व कुरा छ। यो प्रतिनिधित्वको कुरा चाहिँ आदिवासी जनजातिको सन्दर्भमा हेर्दाखेरि प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ 165 निर्वाचन क्षेत्रबाट आदिवासी जनजातिहरूको समानुपातिक उम्मेदवार देखिएन। आयोगले बारम्बार राजनैतिक दलहरूलाई समानुपातिक उम्मेदवारी बनाउनु भन्ने हामीले चाहिँ सिफारिस गरे पनि, सुझाव दिए पनि त्यो हुन सकेको छैन। अब नभए पनि आदिवासी जनजातिको मुद्दा मा चाहिँ आदिवासी जनजाति उम्मेदवारले मात्रै होइन, गैर आदिवासी जनजाति उम्मेदवारले पनि आदिवासी जनजातिको मुद्दा उठाउन आवश्यक छ। त्यो मुद्दा किन भनेदेखि कुनै समुदायको मात्रै होइन, त्यो आदिवासी जनजातिको ज्ञान सिपमा आधारित प्रोडक्सन अथवा उत्पादन गर्न सकियो भने देशलाई आर्थिक समृद्धितिर लान सकिन्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब समावेशी राज्यको निकायहरू बनाउनको लागि आदिवासी जनजातिहरूको प्रतिनिधित्व आवश्यक छ। त्यो भएको हुनाले चाहिँ आदिवासी जनजातिहरू जो जो उम्मेदवार छन् तिनीहरूलाई जिताएर अथवा संसदमा प्रतिनिधित्व गराउनको लागि चाहिँ राजनैतिक दलहरूले अहम भूमिका खेल्नुपर्छ। त्यसको साथै जो गैर आदिवासी जनजाति उम्मेदवार हुनुहुन्छ उहाँहरूले पनि आदिवासी जनजातिको हक अधिकारको बारेमा चाहिँ प्रष्ट रूपमा चाहिँ विज्ञता राख्नुपर्छ अथवा आदिवासी जनजातिको मुद्दा चाहिँ उहाँहरूले जान्न आवश्यक छ। आदिवासी जनजाति समुदायले आफ्नो हक अधिकारको लागि राजनैतिक पार्टीका नेताहरूलाई, राजनैतिक दलका उम्मेदवारहरूलाई आफ्नो हक अधिकारबारे राख्न नसक्लान्, तर उनीहरूले सकेनन् भन्दैमा उनीहरूसँग चाहिँ मुद्दा छैन भन्ने होइन।
आदिवासी जनजातिहरूको मुद्दा उम्मेदवारहरूले जान्न आवश्यक छ। त्यो भएको हुनाले ती उम्मेदवारहरूले कसरी आफ्नो चुनाव क्षेत्रमा आदिवासी जनजातिको मुद्दाबारे बोल्छन् भन्ने कुरा चाहिँ आफ्नो पार्टीबाट आदिवासी जनजातिको मुद्दाहरूको बारेमा के कस्तो चाहिँ घोषणापत्रमा लेखिएको छ त्यो चाहिँ उनीहरूले वाचन गर्ने अथवा उनीहरूले त्यो घोषणापत्रमा चाहिँ आफ्नो प्रतिबद्धता जनाउने भएको हुनाले घोषणापत्र लेखिदिइसक्नुभन्दा पूर्व आदिवासी जनजातिका संवैधानिक तथा कानुनी अधिकार र उनीहरूको हकहितको संरक्षण, सम्वर्धन र प्रवर्धन, त्यसको साथै आदिवासी जनजातिहरूको सिप विकासहरूको चाहिँ संरक्षणको लागि पनि प्रष्ट रूपमा चाहिँ व्यवस्था गर्न आवश्यक छ। र यो राजनैतिक दलका नेताहरूले आदिवासी जनजातिका मुद्दाहरू सबै नबुझेको हुनसक्छ, तर बुझेका विज्ञहरूको सहारा लिएर भए पनि आदिवासी जनजातिका कुराहरू अथवा मुद्दाहरू, हक अधिकारहरू, विषयहरू चाहिँ आफ्नो घोषणापत्रमा राख्न जरुरी छ भन्ने म ठान्दछु।
इन्डिजिनस टेलिभिजनसँग कुराकानी गर्दै आयोगका अध्यक्ष थापाले प्रथाजनित कानून अभ्यास र स्वशासनमा पनि राजनीतिक दलहरूले आदिवासी जनजाति समुदायसँग सहकार्य गर्नुपर्ने बताउनुभयो।
प्रथाजनित कानुन अथवा प्रथाजनित संस्कार संस्कृतिहरूबारे चाहिँ नेपालकै संविधानले पनि बोलेको छ, विभिन्न कानुनहरू पनि छ र विशेष गरी अन्तर्राष्ट्रिय श्रम सम्बन्धी महासन्धि 169 र संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र जुन आदिवासी जनजातिहरूको लागि छ, ती विषयहरूमा ती कुराहरू लेखिएका छन्। त्यस कारणले मैले अघि पनि भने कि यी विषयहरूलाई चाहिँ आधार मान्नुपर्छ। आदिवासी जनजातिको प्रतिनिधित्व मात्रै भएर हुँदैन। आदिवासी जनजातिहरूको के हो त मुद्दा, एजेन्डा के हो, आदिवासी जनजाति समुदायको के हो इस्यु, यो बुझ्न आवश्यक छ। त्यो भयो भने मात्रै तपाईँको चाहिँ आदिवासी जनजातिहरूको सही प्रतिनिधित्व हैन त्यो हुन्छ। र आदिवासी जनजातिहरूलाई पनि यो पार्टीको घोषणापत्रले यो बोलेको रहेछ, यसले चाहिँ हामीलाई राम्रो गर्ने रहेछ भन्ने चाहिँ राजनैतिक पार्टीहरूलाई अथवा नेपाली जनताले, आदिवासी जनजातिहरूले राजनैतिक पार्टीलाई चाहिँ सुझाव दिने अथवा राजनैतिक दलप्रति आकर्षित हुने पनि एउटा कुरा हो त्यो। कुन चाहिँ राजनैतिक पार्टीले चाहिँ आदिवासी जनजातिको बारेमा प्रष्टसँग बोलेको छ, त्यो एउटा चाहिँ दलहरूलाई चाहिँ राम्रो कुरा पनि हो।
निर्वाचनका बेला आदिवासी विरुद्ध फैलाइने भ्रम, घृणास्पद अभिव्यक्ति र मानवाधिकार उल्लङ्घन विरुद्ध पनि आयोगले अनुगमन गर्ने र सो काम भइरहेको जानकारी दिनुभयो।
आदिवासी जनजाति आयोगले तपाईँको चाहिँ अब हेट स्पिच हैन, घृणास्पद शब्दहरू अथवा बोली अथवा भाषणहरूको साथै आदिवासी जनजाति को जुन जहाँ सघन बस्ती छ त्यहाँ चाहिँ आदिवासी जनजातिहरू आफ्नो मताधिकारबाट वञ्चित हुन्छन् कि हैन। कतिपय हामीले योभन्दा अगाडि पनि अनुगमन गर्दाखेरि के देखिएछ भने पेय पदार्थहरू चाहिँ प्रयोग गर्न दिने अनि तपाईँको चाहिँ के हो त भन्दाखेरि उनको निर्णायक भोट छ भने उनीहरूलाई चाहिँ त्यो भोटिङ स्थलमा जानबाट वञ्चित गराउने। जस्तो निर्वाचन आयोगले 5 बजे 4 बजेसम्म चाहिँ तपाईँको तोकिदिएको हुन्छ, तर अब त्यो समयमा चाहिँ उनीहरूलाई पेय पदार्थहरूमा चाहिँ मग्न गराउने, त्यस पछाडि चाहिँ उसको भोट कटाउने त्यस्तो खालको पनि हुन्छ भनेर चाहिँ हामीले गुनासोहरू सुनेका थियौँ। त्यस कारणले हामी यो निर्वाचनको सन्दर्भमा तीन क्याटेगोरीमा चाहिँ हामीले आयोगले अनुगमन नै गर्छ। पूर्व प्री इलेक्सन, ड्युरिङ इलेक्सन र पोस्ट इलेक्सन, यो तिनटैमा चाहिँ आयोगले अनुगमन पनि गर्छ।
Indigenous Voice.